केशव स्थापितको शैली ब्रुटल छ, उनले त्यो शैलीमा आवश्यक सुधार चाहिँ ल्याउनै पर्छ। काहीँ पनि उसले अनुहार देखाउनु पर्ने स्थिति भयो त अब छक्क परे म त। अहिले यिनीहरू हान्ने राँगा जस्ता छन्, यिनीहरूले जे भने पनि हुन्छ, यिनीहरूले जे गरे पनि हुन्छ। चितवन प्रचण्डकै हुनुपर्छ भन्ने कुरा त अपरिहार्य त होइन नि। तल छोरीलाई माथि बाउलाई लाज पनि लाग्नुपर्ने प्रचण्डलाई अलिकति। देख्यो त के रहेछ, खालि प्रचण्डको छोरी मात्रै हो रहेछ त। मतपत्र चपाएर नतिजा निकालेको बाहेक रेणुको पराजय हुन्छ। यो परिवारवाद, यो स्वास्नीवाद यो हुँदैन। भाइ उठ जा, हिम्मतिलो आमाको छोरो भएको हुनाले मलाई यो भन्दिनँ अप्ठ्यारो छैन। अरूलाई प्रधानमन्त्री तिमीले बनायो भनेदेखि रेणुलाई पनि बनाउनु पर्छ त, अरूले भनिदिइहाल्छन् नि। रेणु कि रेणु भन्यो भने हामी नो भन्छौँ। ए जबरजस्ती कार्यकर्तालाई चाहिँ गला रेट्ने हो? कार्यकर्ताको भावनाको विपरीत शक्ति छ भन्दैमा, पार्टीमा छु भन्दैमा न्याक्ने हो? रेणुलाई मन पराएनन्, मत हालेनन्, सिधै त कुरा के को ट्र्याक चेन्ज हुन्छ भन्दैछन् प्रचण्ड चाहिँ त्यही के भने गणतन्त्र खतरामा पर्छ, किनभने यो प्रतिगमन हो। अनि उनीहरूलाई मत नहाल्नु प्रतिगमन हो। जुन माओवादीले आफ्नो हात काटिदिएको छ त्यही माओवादीमा गएर कतिचोटि भोट हाल्छ काङ्ग्रेसले। सुनिता डङ्गललाई हामी यहीँबाट सजेस्ट गरौँ, तपाईँ जिम्मेवार ठाउँमा पुग्दै हुनुहुन्छ र त्यो यात्राको त्यस गन्तव्यको पहिलो पाइलोमा तपाईँ हुनुहुन्छ। यसमा बोली वचनको शैलीको ठुलो अर्थ हुन्छ। कसैलाई पनि थिएटरमा बोलाउने, त्यसो भने तपाईँलाई नै भोलि अब त्यो बालेन शाहले जितेर तपाईँलाई नै ब्युटी कन्टेस्टमा पठाउँछु इटाली भन्दैला, तपाईँलाई कस्तो लाग्छ?
डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
डाक्टर साहब, चुनावसँगै सम्बन्धित विषयबाटै सुरुवात गरौँ होला। काठमाडौँ र भरतपुर नै अहिले चर्चामा छ। सुरुवात चाहिँ काठमाडौँबाटै गरौँ। केशव स्थापित को विरुद्ध अहिले 45वटा महिलावादी सङ्घ संस्थाहरूले विज्ञप्ति जारी गरे, कारबाहीको माग गरे र यो 54 सालको केस थियो। अहिले उनको प्रस्तुति पनि केही दिन यता जुन बोली शैलीलाई लिएर पनि आलोचना भइरहेको छ। यो यतिन्जेलसम्म किन उठेन होला डाक्टर साहब? यो उनी त सांसद पनि थिए, फेरि सार्वजनिक पदमा नगएको भनौँ भने त्यति बेला पनि यो उठेन। जब महानगरको मेयरमा पुगिसके पछाडि चाहिँ उठ्यो। यसलाई केपी ओलीले पनि प्रश्न उठाए। हामीले उसको पक्षमा लिएको होइन, हामीलाई पक्ष लिनु पनि छैन, हामी उसमा पक्ष पोषण गरे नि होइन, तर यो विषय किन यति बेला ज्वलन्त रूपमा उठ्दै गयो डाक्टर साहब?
होइन, यो नेपालीहरूमा अलिकति एउटा परपीडक मानसिकता, कुनै पनि स्थापित व्यक्तिलाई सिद्ध्याउने, जस्तो यो केशव स्थापितको मात्रै कुरा पनि होइन। अब यिनीहरूले कृष्णबहादुर महरालाई यसरी नै सिद्ध्याए, अब पोखरामा एउटालाई सिक्री चोरको फन्डा लगाइदिए, अब भोलि अर्कोलाई घडी चोरको फन्डा लगाइदिन्छन्, पर्सि एउटालाई बाख्रा चोरको फन्डा लगाइदिन्छन्। अन्त्यमा उही एउटा जर्मन कविले भने जस्तो नाजी प्रहरी उसलाई पक्ड्न आयो, मैले याद गरिनँ किनभने ऊ समाजवादी थियो। त्यसपछि उसलाई पक्ड्न आयो, त्यसलाई पनि याद गरिनँ किनभने ऊ यहुदी थियो। अन्त्यमा मलाई नै पक्ड्न आयो, त्यस बेला मलाई बचाउने कोही पनि थिएनन् भने जस्तो छानी छानी नेपाली समाजलाई सिद्ध्याउनेहरूको खेल जस्तो मलाई यो लाग्छ। अब किन मानिसहरूले यसलाई समयमा ठिकसँग बुझिराखेका छैनन्? अब मलाई खाने बाघले त अर्कोलाई पनि नखाने भन्ने कुरा हुँदैन। त यो प्रवृत्ति नै, जस्तो मैले पल्साको कुरा पनि यही सन्दर्भमा उठाएको थिएँ, त्यही कुरा आज आएर भयो नि त। यो सम्झी सम्झी मान्छेको विरुद्धमा यस किसिमले जाइ लाग्ने हो भने त यहाँ त भोलि कोही पनि बाँकी नरहने भयो। त्यही जर्मन कविको जस्तो अवस्था हुने भयो, यहाँ त कोही बाँकी नरहने भयो, सबैलाई सिद्ध्याउने भयो, सिद्ध्याउने भयो यिनीहरूले। अब यो गर्दा गर्दै हेर्नु होला, जुन महिलाको कारणले केशव स्थापितको यो कुरा आइराखेको छ, उनीहरूले त्यो महिलालाई पनि छोड्दैनन् मैले बुझेसम्म, किनभने दुधले नुहाएको कोही पनि छैन यहाँ। त्यसपछि तिनी को हुन्, कहाँबाट आइन्, कुन घरानाका हुन् भनेर थाल्छन्। अनि यो कमी कमजोरी चाहिँ पुरुष पुरुषले मात्रै गर्ने भन्ने पनि छैन होला, महिला भन्नेले चाहिँ यस्तो गर्दै गर्दैन भन्ने पनि होइन होला, किनभने यो महिला पुरुषको प्रश्न नै होइन, यो असल मान्छे कसरी हुने र सही व्यवहार कसरी गर्ने भन्ने प्रश्न हो। तर यहाँ चाहिँ महिला भन्ने बित्तिकै एउटा कित्ता, पुरुष भन्ने बित्तिकै अर्को कित्ता, विवाहिता भन्ने बित्तिकै तेस्रो कित्ता, परित्यागता भन्ने बित्तिकै चौथो कित्ता। वास्तविकता के हो भने कान्छी नहुने कोही पनि छैन यहाँ, सौतामाथि नजाने पनि कोही पनि छैन फेरि यहाँ। अनि को चाहिँ दुधले नुहाएको छ त यहाँ? यो त वस्त्र खोलाखोलको प्रतिस्पर्धा हो यो। तपाईँलाई मैले मुख छोडेँ भने तपाईँले मलाई पूजा गरेर राख्नुहुन्छ? यो नेपाली समाजले लिइरहेको गलत बाटो हो।
म आह्वान गर्छु यो गलत बाटो हामी रोकौँ, समयमा हिसाब गरौँ। मान्छे चुनावको मैदानमा उत्रिराखेको छ, हामी उसलाई यहीँ हिसाब किताब गर्न खोजिरहेछौँ भने यो त असमय हो नि। युद्धमा कोही लड्न गइरहेछ, अब देशवासीको कर्तव्य त के भने त्यो जवानलाई, त्यो सैनिकलाई पूर्ण मनोबल दिने र विजेता बनेर आइज पो भन्ने हो त। अनि अहिले नै तेरो घरमा यस्तो छ, तैँले ऋण तिरेको छैनस्, तँ कहाँ र त्यहाँ पुगिस्, तेरो प्रमाणपत्र नक्कली हो भन्नतिर लागियो भने त कसरी लड्न सक्छ त उसले त्यहाँ गएर? पहिला देशको सिमाना रक्षा गरोस्, फर्केर आइसकेपछि नियमसङ्गत, कानुनसङ्गत, समाजसङ्गत जे जो गर्नुपर्ने छ गरौँला। के सबै स्थापितको हकमा पनि अब अलरेडी सांसद छन्, त्यो बेला चुप लाएर बस्ने। अब उनी युद्धको अर्को मोर्चामा आए, सम्पूर्ण कुरा हिसाब किताब गर्ने हो भने त यो समय उपयुक्त हुँदैन। यसको मतलब केशव स्थापित दुधले नुहाएका हुन्, उनको शैलीमा समस्या छैन, उनीलाई चाहिँ आँखा चिम्लेर वहन गर्नुपर्छ भन्ने पनि होइन। केशव स्थापितले पनि विचार गर्नुपर्छ, नेतृत्वले पनि विचार गर्नुपर्छ। मुख्य कुरा अहिले कसैलाई पनि सायद सिर्जना सिंह होस् अथवा बालेन शाह होस् अथवा हाम्रो मदन दास श्रेष्ठ होस् अथवा पाण्डे होस्, कोही होस्, उनीहरू अहिले युद्धको मोर्चामा छन्। हामी जम्मैले उनीहरूलाई शुभकामना दिउँ र यो चुनाव सम्पन्न हुन दिउँ, त्यसपछि हिसाब किताब गरौँला। यो समय उपयुक्त होइन। कसैलाई पनि यसरी चाहिँ प्रहारको तारो बनाउनु मैले देख्दा बहादुर पनि हुँदैन, यो मानवोचित व्यवहार पनि होइन र हाम्रो कर्तव्य पनि होइन। मैले देख्दा यसलाई म उपयुक्त समय भने जस्तो ठान्दिनँ।
डाक्टर साहब, तर अब एउटा कोणबाट हेर्दाखेरि ती युवती जसले प्रश्न त्यहाँ उठाइन् उनको पर्सपेक्टिभबाट अथवा यी महिलावादी सङ्घ संस्थाको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ केशव स्थापित जो भविष्यमा मेयर हुन गइरहेका छन् भने उनले जुन खालको त्यहाँनिर त्यो शैली जसरी त्यहाँनिर अब प्रश्न त सार्वजनिक पदमा पुग्न लागेको व्यक्ति भनेपछि त जसरी पनि आउन सक्ने भयो, त्यसमा उनको प्रस्तुति पनि अलिकति त्यही लेभलको भएको भएर पनि यो विषय अलिक बढी चर्चामा आएको हो।
उनको शैली गलत छ, तर सही शैली कसको छ त नेपालमा? ओलीको छ, शेरबहादुरको छ, सुजाताको छ? किनभने राइट म्यान राइट प्लेसै छैन यहाँ। यहाँ हलो जोत्नु पर्ने मान्छे पाइलट भइरहेको हुन्छ, जहाज चलाउनु पर्ने मान्छे खलासी भइरहेको हुन्छ, सोर्स फोर्स लाएर मानिसहरू डिभिजन ल्याउँछन्, पैसा प्रयोग गरेर यिनीहरू डाक्टर हुन्छन्। अनि ऊबाट तपाईँ कसरी सही व्यवहार अपेक्षा गर्न सक्नुहुन्छ? कलाकारिताको क्षेत्रमा पनि यही होला, अन्य क्षेत्रमा पनि यही होला, युनिभर्सिटीको प्रोफेसर त्यो विधिबाट भइराखेको होला। अनि तपाईँले अपेक्षा गर्नुभएको व्यवहार त उसले गर्नै सक्दैन। अब केशव स्थापितमा पनि त्यो समस्या देखियो, त्यो कुरा सही हो, तर देखियो त अब समस्या छ कि छैन भन्ने कुरा त नेतृत्वले पहिल्यै आकलन गर्नु पर्यो नि त। अब अहिले गगन थापाकै तपाईँ अभिव्यक्ति देखिरहनु भएको छ, मेयरको सन्दर्भमा के भन्नुहुन्छ, केपी ओलीको सन्दर्भमा के भन्नुहुन्छ, कस्तो शैली हो त त्यो? त्यो उपयुक्त शैली हो त? म देशको प्रमुख प्रतिपक्षी दलको नेतालाई म तिमीलाई ट्युसन पढाउँछु भन्नु तपाईँको विचारमा सही हो? कार्यकर्ता भएर विगत समयमा हिजो गिरिजाप्रसाद कोइरालाको तस्बिरमा चाहिँ जुत्ताको माला लगाउने यिनीहरू नै होइनन्। प्रधानमन्त्रीलाई लठेप्रो भन्छन् भनिरहेको छन्, हिजो पनि मैले सुनिरहेको थिएँ, काङ्ग्रेसकै कार्यकर्ता हुँ भन्थ्यो, यो लठेप्रो भनिरहेको थियो। अब यो त छाडा एउटा शैली त हाम्रो समाजमा छँदैछ। पत्रकार हुँ भन्छ, नाङ्गो तस्बिर चाहिँ उसले सोसियल मिडियामा पोस्ट गर्छ। पत्रकार चाहिँ दुधले नुहाएको होला त? पत्रकारले ब्ल्याकमेल गर्दैन, गलत शीर्षक राख्दैन, तेरो मेरो गर्दैन। को चाहिँ दुधले नुहाएको छ त हाम्रो समाजमा? त्यसो भने जम्मैको हिसाब गरौँ न। महिलाहरू सौतामाथि जाँदैनन्
डाक्टर साहब, अब एउटा कोणबाट यतापट्टि तान्दाखेरि यो उति बेलाको कुरोलाई यति बेला अनि त्यस पछाडि पटक पटक, अब पटक पटक डाक्टर साहबले त भनि नै राख्नुहुन्छ, पल्साको पनि अब पहिला केस गयो, पछि चाहिँ बयान नै फेरियो, अब अरू अरू पनि धेरै व्यक्तिहरूको यस्तो खाले कुराहरू आयो। यो किन यो चाहिँ निश्चित समयपछि यस्ता कुराहरू त्यो कोट्याइ कोट्याइकन आउँछन् समाजमा?
होइन। यो त परपीडक समाजमा हामी उभिएका छौँ। तपाईँ असफल हुँदा, तपाईँले दुःख बेहोर्दा मलाई आनन्द लाग्छ बाबु, हाम्रो समाजै यस्तो छ, म के गरौँ?
आपराधिक दायित्व यदि कसैले त्यो कार्य गरेको हो भनेदेखि त उति बेलै छिनोफानो गरेर उति बेलै टुङ्गाउनु पर्ने, पनि त हो नि, होइन डाक्टर साहब?
होइन, त्यो समाजले त्यस चिजलाई अदालतले, समाजले, अघि तपाईँले भन्नुभएको अभियानकर्ताहरूले न्याय गर्दै पनि त हुन्छ, कहीँबाट पनि कमजोरीलाई करेक्सन गर्न सकिन्छ नि त। हामी कस्ता भयौँ भने एउटाको विरुद्धमा कुनै एउटा प्रवृत्ति लाग्यो भने खोलो पहिरो लाग्यो, महरालाई भनौँ न, वास्तवमा उनीहरूको त त्यो सहमतिमा ती हरकत 20औं वर्षदेखि गरिआएको कुरा सत्य हो क्या। एउटा बिन्दुमा आएर उनीहरूको मोलतोल मिलेन, त्यसपछि महराको हालत भयो। पल्साको कुरा त्यही हो। अब केशव स्थापितको हकमा यदि यो थियो भनेदेखि त उपयुक्त समयमै त्यो चिज कारवाहीको दायरामा आउनु पर्थ्यो नि त। यदि त्यसो नगर्ने हो भने त यस्तो खालको आरोप नलाग्ने कुन चाहिँ पुरुष होला त नेपाली समाजमा?
एकताका डाक्टर साहबले योभन्दा अगाडिल्ला अन्तर्वार्ताहरूमा भन्नुहुन्थ्यो कुनै फेजमा चाहिँ नि को विरुद्ध, कुनै फेजमा को विरुद्ध, कुनै फेजमा मै विरुद्ध पनि त्यत्तिकै यहाँ चाहिँ लान्छना आयो भने पनि म अन्यथा नमान्नु पर्ने अवस्थामा पुगेँ भन्नुहुन्थ्यो। यस्तै प्रवृत्ति झाँगिएको रूपमा पनि बुझ्न सकिन्छ त यसलाई?
म दुधले नुहाएको मान्छे हुँ त, पहिलो कुरा म दुधले नुहाएकै छैन, म त्यो क्लेमै गर्दिनँ। मनमा मेरो पवित्र भावना होला, तर त्यो पवित्र भावनालाई कुनै एउटाले अपवित्रतामा रूपान्तरित गरिदियो भने त्यो के भारी बात हुन्छ त नेपाली समाजमा? कहिले अँगालो हालिएला, कहिले गालो जोडिएला, कहिले एउटै चेयरमा बसिएला, कहिले खुट्टा जुझ्ला, अनि त्यो जम्मैलाई फोटो सपिङ गर्ने तपाईँ एउटा तस्बिर तपाईँले त्यो देखाइदिनु भए साह्रै राम्रो हुन्थ्यो। एउटा तस्बिर रहेछ, डिनरको तस्बिर प्रचण्ड नारायण काजीको। त्यहाँ एउटा बिचौलियाले के गरेछ भनेदेखि नारायण काजीले त्यो कर्मचारी सुसन कर्मचारी भन्ने सहयोगीलाई यसो हेरेको, उतापट्टि टेबलको डिनरको उतापट्टि प्रचण्ड रहेछन्, पुरा प्रचण्डको परिवार छ त्यहाँ, रेणु पनि छिन् त्यहाँ, सम्पूर्ण छन् त्यहाँ, कमसेकम 10 जना छन् त्यहाँ। त्यो बिचौलियाले चाहिँ सपिङ गरेर के गरिदियो भनेदेखि त्यो शाक्य के सबिन शाक्य के अघि मैले भने सुसन कर्मचारी र नारायण काजीको मात्रै फोटो पोस्टिङ गर्यो।
सुसन कर्मचारी
म पनि छक्क परेँ, एकदम मादक आँखाले नारायण काजीले हेरिराखेको छ, सुसन त्यहाँ उभिराखेकी छिन्, दुईजनाको मात्रै त्यहाँ फोटो छ। छक्क पर्ने, के गरे होला साथीहरूले यस्तो भन्ने मलाई लाग्यो। पछि त अर्कोले यसको वास्तविकता त यस्तो हो नि भनेर त्यो ग्रुपको फोटो फेरि रिपोस्टिङ गरिदियो। म स्तब्ध भएर म बोलेँ, खबरदार नारायण काजीमाथि तिमीहरू योभन्दा बढी ज्यादती गरौला, तिमीहरूको आशय बुझियो। नारायण काजीले दुधले नुहाएको म पनि त्यसपछि उनको त्यो एउटा हाम्रो एकजना लामा थिए, कमान सिंह लामा भन्नेको प्रकरण आइपुग्यो। यस्तै गरे तिनीहरूले र के सिद्ध गर्न खोजे भनेदेखि नारायण काजी भनेको चरित्रहीन मान्छे हो र त्यो सुसनलाई पनि लपेटेर लिएर आए। मलाई पनि भ्रम भयो, भरे त बिचरा सुसन कर्मचारी त सादीसुदा महिला रहेछन्, उनको त छोरीको बिहा गर्ने उमेर भइसकेको रहेछ बा बिहा गरिसकेको अवस्था रहेछ। अब यसरी मान्छेलाई सिद्ध्याउने हो भने त को बाँकी रहन्छ भन्नु त? त्यस कारणले फोटो सपिङ गर्ने, मान्छेको चरित्र हत्या गर्ने, अनि यो बोलीलाई नै दाहिने देब्रे गरिदिने। अब दुईजना बस्नै नहुने भइसक्यो अहिले, महिलासँग हिँड्नै नहुने भइसक्यो अहिले, चिया कफी खानै नहुने भइसक्यो। अब फोटो सपिङबाट जस्तो पनि देखिन्छ, जे पनि हुन्छ। एउटा बसमा म दुल्लु गएको थिएँ, लोकवार्ता भन्ने एउटा त्यति बेला जयराज पन्त भन्ने हुनुहुन्थ्यो, मलाई पनि बोलाउनुहुन्थ्यो। अब अहिले त त्यसलाई पार्टीकरण गरेर पार्टीको शाखा बनाइहाले कुरुसिद्धिको। त्यति बेर जयराज पन्तले चाहिँ मलाई तारन्तार निम्ता गर्नुहुन्थ्यो, त्यहाँ पनि निम्ता गरेको थियो। त्यो क्रममा म दुल्लुको यात्रामा थिएँ। एउटा बिचौलियाले परबाट चाहिँ म पछाडि सिटमा रहेछु, अगाडिपट्टि दुईटा महिलाहरू अगाडिपट्टिको सिटमा रहेछन्, बसमा हावा चलिराखेको त्यो महिलाको कपाल चाहिँ फिरिरी उडेर यस्तो हुँदाखेरि त त्यो कपाल त मेरो गालामा यसो टाँसे जस्तो देखिँदो रहेछ। उसले पर त्यो ठ्याक्कै खिचेछ। एक वर्षपछि डाक्टर साहब यस्तो फोटो छ नि भनेर देखायो मलाई नै। छक्क परेँ म त। अब पर्सि यसैलाई यो मैले भने होइन, ओ यसले त यस्तो ठुलो पो कुरा गर्दो रहेछ, लौ त भनेर मानिलिउँ, फेरि पोस्ट गरिदियो। अनि के हुन्छ त? ल हेर सुरेन्द्र केसीको कर्तुत भन्छ। अब सोसियल मिडिया यस्तो छ, होइन भन्नेतिर मान्छे जाँदै जाँदैन।
बाफ्रे बुढो त खतरा रहेछ भन्ने इमेज तल जाने भयो कि जाने भएन? यसको के दबाई छ मलाई भनिदिनु त। त्यस कारण मैले अघि पनि भने अहिले त गाला जोड्ने कुरा पनि कमन भयो। अङ्कमालको जुन सिस्टम हाम्रो हिजो अभिवादनको सिस्टम थियो, आज त्यसमा अँगालो हाल्ने सिस्टम आयो, गाला जोड्ने आयो, ओठै जोड्ने कुरा पनि कुनै ठुलो भएन नि त, जोडिरहेछन्। पाश्चात्य संस्कार संस्कृति हो, त्यो व्याप्त छ अहिले। लुगा फाटोमै तपाईँले हेर्नुभयो भने कस्तो पहिरन पोसाक तपाईँ देख्नुहुन्छ त, देखिरहनु भएको छ। तपाईँ के गर्नुहुन्छ अब त्यो चिजलाई अब अहिले? त्यस कारणले यो रियालिटीमा समाजको सम्बन्धलाई पुनर्भाष्य गर्नु पर्यो। हाम्रो चिन्तनमा आइराखेको जुन बदलाव र परिवर्तन छ त्यसको वास्तविकतालाई हामीले बुझ्नु पर्यो। त्यसपछि यस किसिमका हरकतहरू गर्ने गराउने जुन अभ्यास चाहिँ व्याप्त छ त्यसलाई पनि मध्यनजरमा राख्नु पर्यो। अनि मात्रै एउटा निष्कर्षमा आउनु पर्यो। हचुवामा निष्कर्षमा अहिले के छ भनेदेखि बिहा गर्ने, अनि बिहा गरेपछि हप्ता दिनपछि डिभोर्सको प्रक्रियामा जाने र 2 करोड क्षतिपूर्ति माग्ने, अनि यो डिभोर्स गर्ने फेरि अर्को बिहा गर्ने। मैले पहिला पनि भने एउटा सातौँ म्यारिजको एउटा कुरा चाहिँ पुष्टि भयो। एकजना महिलाको कामै बिहा गर्ने क्षतिपूर्ति लिने। अब यसको के दबाई छ ल मलाई भनिदिनु त। समाज गलत बाटोतर्फ जाँदैछ भन्ने कुराको यो सङ्केत हो। यसलाई हामीले then and there रोक्नुपर्छ। हामीले यो we to मिटुको थ्योरीलाई नयाँ तरिकाले भाष्य गर्नुपर्छ। यो वैवाहिक सम्बन्धमा जुन किसिमको यो व्यवसाय धन्दा चलिरहेछ यसलाई हामीले पुनर्विचार गर्नुपर्छ। त्यसपछि हामीले यो 18 वर्ष मुनिवाला जुन कानुनी व्यवस्था छ यसमा पनि पुनर्विचार गर्नुपर्छ हामीले। र यो सम्झी सम्झी दोषारोपण गर्नेमा पनि हामीले पुनर्विचार गर्नुपर्छ। हामी देखिरहेछौँ त महराको केसमा महरा चाहिँ क्लिन चिट पाए, पल्साको केसमा बहिनीले चाहिँ बयान फेरिरहेको स्थिति छ। अब उता रञ्जन कोइरालाको केसमा 8 वर्षमा उन्मुक्ति। यो जुन विज्ञप्ति निकाल्ने महिलाहरू थिए त्यो बेला कहाँ थिए उनीहरू? चोक्टा चोक्टा पारेर काटेर चाहिँ ज्यान लिने काम भएको छ त्यो। अब उनको चाहिँ 8 वर्ष अरे, अनि पल्साको चाहिँ 14 वर्ष अरे। यिनलाई मुक्ति किन दिनुपर्ने अरे भने छोराहरूको टेक केयर गर्नुपर्छ अरे। अनि उसको पनि त वृद्ध आमालाई हेर्नुपर्ने होला, दिदीको बिहा गर्नुपर्ने होला, उसको आफ्नै क्यारियर छ। अनि त्यो 14 वर्ष जेल बस्यो भने अनि के हुन्छ त त्यसपछि? त्यत्रै अपराध हो त। रञ्जन कोइरालाको भन्दा ठुलो अपराध हो यो। त्यस कारण कानुनमा पनि मैले देख्दा पुनर्विचार गर्नुपर्छ, होइन भने हाम्रो समाज अझ अप्ठ्यारोमा जान्छ। यो कसैलाई सिद्ध्याउने आशयबाट कुनै पनि कुरा मैले देख्दा उठान गर्नै हामीले रोक्नै पर्छ क्या। यो भोलि तपाईँ भए ठाउँमा आइपुग्छ, के गर्नुहुन्छ अनि? म भए ठाउँमा आइपुग्छ यो।
यो त कन्फर्म आउँछ डाक्टर साहब। आजै अब हामीले यति कुरा गऱ्यौँ, हामीले खास चाहिँ नि कोही व्यक्तिले कुनै कार्य गरेको छ भने त्यो कार्यको निष्पक्ष निरूपणमा प्रश्न उठाइरहेका छौँ, तर अब यहाँ हामी महिलाको विरुद्धमा लागेका यिनीहरू भनेर कन्फर्म यो भोलि नै यो कमेन्ट र यो डिसलाइकको वर्षा हुनसक्छ।
के दबाई छ त यसको? म जति महिला समानताको लागि र महिला हकहितको लागि बोल्ने, वकालत गर्ने अर्को मान्छे नि देखाएको छैन मैले नेपालमा, र मेरो कमिटमेन्ट नै त्यही हो। पूर्णत महिला हकहितको पक्षधर हुँ म, तर त्यो नाममा नङ्गा नाच्न त पाइँदैन नि। महिला भन्दैमा सम्पूर्ण कुरा छुट, पुरुष भन्दैमा अनि पूर्णको पुरा त्यो त यो त बदलावकारी भइहाल्यो नि। पुरुष प्रधान समाज छ, महिलाहरू अत्याचारको शिकार भएका छन्, हामीबाट पनि प्रशस्त व्यभिचारहरू भएका छन्, त्यो कुरा म मान्छु। तर के गर्नुहुन्छ त? ग्राउन्ड रियालिटी पनि त कठिन छ। हामी 5 भाइ 5 बहिनी, हामी जम्मै पढ्ने लेख्ने 101 भयौँ, दिदीबहिनीहरूले घरबाट बाहिर निस्किन पाएनन्, के गर्नु त अब हामीले? यो गल्ती भएको छ, तर के मैले दिदीबहिनी नपढुन् भनेर गरे हो? अब मैले सकेको ठाउँमा त गरेकै छु, मैले छोरालाई भन्दा छोरीलाई राम्रो शिक्षा दिने प्रयास गरेँ, करेक्सन त्यहाँबाट गर्ने हो। सकेँ भने मैले आमालाई, दिदीलाई, बहिनीलाई, श्रीमतीलाई न्याय दिन कोसिस गर्ने हो, कोसिस नगर्ने हो। दुधले नुहाएको त म पनि हुन्न, गर्दा गर्दै पनि चित्त नबुझिरह, बहिनीलाई चित्त नबुझिया होला, आमालाई चित्त बुझेन होला, भाउजूहरूलाई चित्त बुझेन होला। अनि म त किनभने यहाँ त दुई पक्षीय व्यवहारको कुरा आउँछ। तपाईँले एउटा कोणले मलाई प्रश्न सोध्नुहुन्छ, मैले अर्को कोणले उत्तर दिन थालेँ भने अब आफ्नो मनोविज्ञान हुन्छ। तपाईँ अन्तर्वार्ता पनि देखिरहनु भएको छ नि त, 15 मिनटमा मान्छे अन्तर्वार्ता छोडेर हिँड्छन्, ती हात हालहाल हुन्छ। अब यसको के दबाई छ र?
यो त हुन्छ समाजमा, तर मुख्य कुरा त्यहाँ विवेक प्रयोग भएको छ कि छैन त्यो हेर्ने हो। यहाँ पनि विवेक प्रयोग भइराखेको छ कि छैन त्यो हेर्ने हो। केशव स्थापितको हकमा पनि त्यही कुरा हो, पल्साको हकमा पनि त्यही कुरा हो। र अरू अरू जो अब यो रञ्जन कोइरालाको मैले कुरा गरेँ, अब ऊ उहाँ गर्दा गर्दै सुदूरपश्चिममा कहाँ हो, आसाममा कहाँ हो, काल्पनिक आरोप लगाएको भनेर अदालतले महिलालाई ठोस दिने कुरा गर्यो। अब त्यहाँ निर्मला पन्तको प्रकरणमा सबैभन्दा बढी हामी नै बोलाए होइन, खोइ त अनि अब अहिले केपी ओलीले के भन्छन्, प्रमुख प्रतिपक्षले चाहिँ सहयोग नगरेको हुनाले निर्मलाको हत्यारा पत्ता लगाउन मैले सकिनँ। त्यसो भने त्यही प्रमुख प्रतिपक्ष अहिले सत्तामा छ, त्यहाँ महिला नेत्रीहरू छैनन् त प्रश्न उठाए हुन्छ नि त। शशि श्रेष्ठ ती छिन्, के अरे पम्पा भूषाल ती छिन्, क्रान्तिकारी महिला हुन् नि त, आफू छन् त क्याबिनेटमा, निर्णय गरे भइहाल्यो नि त। अनि उसले उसलाई दोष लाउने, उसले उसलाई दोष लाउने, यो त अभियुक्तलाई बचाउने, प्रकारान्तरले अभियुक्तलाई बचाउने खेल भएन यो त। यो प्रश्न त उठाइदिनु पऱ्यो नि त हामीले। त यो कोणबाट विषयलाई उठाउन खोजेको हो। महिला पुरुषको कुराबाट त म कुनै चिज सोच्दा पनि सोच्दिनँ। महिला महिला जति दुधले नुहाएका, पुरुष पुरुष जति चाहिँ ननुहाएका अथवा उल्टो पाल्टो, यो कोणले म सोच्दिनँ। चिजलाई कसरी हेर्ने दृष्टिकोणको प्रश्न हो यो। सही दृष्टिकोण नै अनि समस्यालाई बुझ्ने सही विधि हो भन्ने मेरो आफ्नो चाहिँ मान्यता त्यो छ। अब दृष्टिकोण अस्पष्ट भयो भने त अब पुरुष जति रेपिस्ट हुन्छन्, महिला जति रेपको चाहिँ शिकार हुन्छन् भन्न थाल्यो भने त एउटा अस्ति कुरा आइरहेको थियो, म माथि पटक पटक रेप भयो भने लोग्ने मान्छे बोलिरहेछ। किनभने अहिले बजारमा त 20,000 त मेल प्रस्टिट्युट छन् भन्ने छ। उसको रोदन म त्यहाँ पढिरहेको थिएँ। म एकभन्दा दुई, एक वा दुईभन्दा बढी बायोलोजिकल्ली सक्दिनँ, तर मैले 4-5वटासम्म भ्याइदिनु पर्ने हुन्छ भनेर अन्तर्वार्ता दिइरहेको थियो। अनि आखिरी उत्पीडनमा परेको त महिला भए पनि पुरुष भए पनि उत्पीडितै हुन्छ। अनि महिलाले मात्रै नारकीय जीवन भोग्नुपर्छ, महिलाले मात्रै अत्याचार भोग्नुपर्छ भन्ने कुरा आफैमा गलत छ। हो, लार्जली महिलाहरू उत्पीडनमा छन्, पुरुषहरूले बढी व्यभिचार गर्छन्। किन पुरुष प्रधान समाज हो। अब भनौँ न, उसले व्यभिचार गर्छ, महिला दुरुपयोग गर्छ। तपाईँ हेर्नु न, हामी के देख्छौँ भने वेश्यावृत्ति गरेको भनेर जगल्टामा समात्दै महिलाहरूलाई ट्रकमा खान्छ, अनि उसले मात्रै त्यो वेश्यावृत्ति गरेको हो र? अनि खोइ त त्यो वेश्यावृत्तिको वातावरण सिर्जना गर्ने बोको चाहिँ कहाँ गयो त भनिरहेकै हुन्छु मैले। अब मैले यसो भने होइन पुरुषको हकमा, अब महिलालाई यही शब्द मैले प्रयोग गरेँ भने अनि मैले गरेको गल्ती त यही हो नि। त्यसो भने पुरुषलाई मात्रै बोको भन्ने अधिकार मैले कहाँबाट पाउँछु त? बोको हो त ऊ, तर उसको प्रवृत्ति बोकाको जस्तो भयो भन्न न खोजेको कुरा हो। अब त्यही शब्दलाई टिपेर कोही टोक्न आउँछ भने त अब के यसको उपाय छ त? केही पनि उपाय छैन।
अब डाक्टर साहब, यो एउटा प्रसङ्गमा चाहिँ जस्तो शैलीको मैले अघि जोड्दै थिएँ, यो शैलीलाई लिएर चाहिँ केशव स्थापितले माफी माग्ने अथवा गल्ती स्वीकार्नुपर्छ कि पर्दैन होला त उनको जुन शैली देखियो?
होइन, उनले त्यो त अब त्यो त रियाक्सनको एक्सनको रियाक्सन हो। त्यसरी हेर्ने हो भने त त्यो क्वेसन एन्सर आफै प्रायोजित भन्ने छ, तिनी आफै त्यो कलेजको स्टुडेन्ट होइन भन्ने छ, तिनी आफै एउटा पार्टी वा समूहको भन्ने छ, अनि उनले चाहिँ माफी माग्नु पर्दैन। यो त एक्सनको रियाक्सन हो, यसको हकमा चाहिँ म त्यो भन्छु। तर केशव स्थापितको शैली ब्रुटल छ, त्यो म मान्छु। उनले त्यो शैलीमा आवश्यक सुधार चाहिँ ल्याउनै पर्छ। यो माफी दिने लिने दिनेसँग सम्बन्धित जस्तो मलाई, किन यो प्रायोजित हुनसक्छ, प्रायोजित र त्यो भने नि अहिले मैले भने नि अहिले जुन अहिले मिटुको कुरा आइरहेछ नि त, भोलि त्यसो भने यो अन्तरालमा किन मौन भयो त त्यो विषय? मैले भने खोज्दै जाँदाखेरि भोलि उनीमाथि पनि प्रश्न उठ्यो भने अनि यसले उनलाई फाइदा गर्छ त। किनभने लोग्ने मान्छे जति नै यो मामलामा गलत भए पनि निरपेक्ष जाइ लाग्ने कुरामा उसले सोच्नै पर्छ, सोचेकै हुन्छ। गल्ती हुँदैन भन्ने कुरा छैन, गल्ती त महिलाबाट पनि हुन्छ, पुरुषबाट पनि हुन्छ, पुरुषबाट बढी हुन्छ, त्यो कुरा सही हो। किनभने उसको विचारमा यो दुनियाँ उसको हो, यो सोचबाट ऊ गाइडेड भइराखेको हुन्छ। यो केसमा ठ्याक्कै के भएको छ त्यो त भन्न सकिँदैन। जस्तो महराको केसमा ठ्याक्कै के भएको हो त, त्यहाँ कुटपिट भएको भन्ने छ, मादक पदार्थ सेवन गरेको भन्ने छ, सँगसँगै 20औं वर्षदेखिको उनीहरूको सम्बन्ध भन्ने छ। अनि त्यो 20औं वर्ष के आधारमा भयो त त्यो सम्बन्ध? अनि त्यसको चाहिँ नाटीकुटी केलाउँदै गयो भने कहाँ पुग्छ त चिज? उनीहरूको पारिवारिकताको कुरा आउँछ, पारिवारिक सम्बन्धको कुरा आउँछ, छोराछोरीहरू हुन्छन्, उनीहरूमा त्यसको कस्तो असर पुग्छ, अनि उनीहरूको पारिवारिक कुरा छ, छोराछोरीको भाग्य र भविष्यको कुरा छ, अनि हामीले यहाँ विमर्शको विषय बनाउने अर्काको। जस्तो त्यो पोखरामा घटना घट्यो नि त, सिक्री चोर भन्ने कुरा आयो, अब त्यो मान्छेलाई कस्तो भएर ल भन्नु त, चोरेकै भए पनि त्यही बेला पो उठाउने प्रश्न हो त।
10 वर्ष अगाडिको र तर ग्राउन्ड रियालिटी चाहिँ के हो भन्ने कुरा अहिलेसम्म प्रमाणित छैन भन्ने कुरा आयो त्यसको पनि।
अब अनि त्यस बिचमा ऊ बर्बाद भइसक्यो, ऊ त ग्लोबल्ली डिफेम भयो, काहीँ पनि उसले अनुहार देखाउनु पर्ने स्थिति भयो त। अब ल गल्ती गर, मान्छेले गल्ती गर्दैन भन्ने कुरा होइन नि त। के तपाईँ हामीले गल्ती गर्दैन? हामीले परीक्षा विद्यार्थी हुँदाखेरि चिट चोर्या छैन, चोरिँदैन, अरू व्यवहार गरिँदैन, सामाजिक गल्तीहरू हुँदैनन्। मादकै पदार्थ खाएर कसैले विभिन्न कारणले खायो होला, तर खायो, मादक पदार्थ खाएपछि त एउटा प्रतिक्रिया उत्पन्न त हुन्छ। अनि त्यो कसैले भिडियो बनाएर राखेको भए त्यो कस्तो हुन्छ त? त्यो कतिको इथिक्स अनुकूलको चिज हुन्छ त? तपाईँको दाहिने देब्रे गरेर मैले भिडियो बनाउने, अनि जुन बेला चाहिँ चाहिन्छ त्यो बेला लक्ष्य गरेर त्यसलाई मैले सेभमा राख्ने, अनि जुन बेला तपाईँलाई हानि पुर्याउन सकिन्छ त्यो बेला बजारमा ल्याउने हो भने यो प्रवृत्ति कस्तो हुन्छ त? यो मान्छेलाई सिद्ध्याउने कुरा होइन। यो के विधि नेपाली समाजले अवलम्बन गरिरहेछ, म छक्क परिरहेको छु।
यो शैलीको प्रसङ्गमा डाक्टर साहब, जस्तो एमाले छानेका दुईवटा उम्मेदवार, त्यसपछि म भरतपुरमा पनि जान्छु। काठमाडौँमा छानिएको दुईवटा उम्मेदवारमध्ये केशव स्थापित अनुभवी, सुनिता डङ्गोल जसको चाहिँ नि राजनीतिक पृष्ठभूमि पूर्ण रूपमा एमाले नहुँदा नहुँदै अथवा पार्टीको तल कमिटीले सिफारिसमा नाम नराखेको र अन्य महिलाहरू हुँदाहुँदै पनि उनलाई ल्याइएको थियो। तर उनको एउटा भाषण अहिले पछिल्ला दिनमा चाहिँ चर्चामा आयो, जस्तै उनले चाहिँ अब अन्य उम्मेदवारलाई लक्षित गरेर अब हामी थिएटरहरू जब जित्छौँ थिएटर बनाइदिन्छौँ, को को गायकहरू उठेका छन् रे त्यहाँ आऊ गीत गाऊ, अनि यो त उनी आफै स्वतन्त्र थिइन्, यो त बहुदलीय व्यवस्थामा स्वतन्त्र उम्मेदवार पनि उठ्ने भन्ने खालको यो लान्छना लगाइरहेको देखिन्छ। यो शैलीलाई चाहिँ कसरी हेर्ने डाक्टर साहब? यो
होइन, अब सुनिता डङ्गोलको त नाम योचोटि मात्रै हामीले सुन्यौँ होइन। गगनै थापाले अघि पनि हामीले कुरा गऱ्यौँ, प्रमुख प्रतिपक्षी दलको नेता देशको पूर्व प्रधानमन्त्रीलाई नै ट्युसन पढाउँछु भन्न भ्याए भने तपाईँ सुनिता डङ्गोलबाट के अपेक्षा गर्नुहुन्छ? सुनिता डङ्गोललाई हामी यहीँबाट सजेस्ट गरौँ, तपाईँ जिम्मेवार ठाउँमा पुग्दै हुनुहुन्छ र त्यो यात्राको त्यस गन्तव्यको पहिलो पाइलोमा तपाईँ हुनुहुन्छ। यसमा बोली वचनको शैलीको ठुलो अर्थ हुन्छ। तपाईँले गम्भीर हुनुपर्छ। कसैलाई पनि थिएटरमा बोलाउने, त्यसो भने तपाईँलाई नै भोलि अब त्यो के शाह अरे त्यो बालेन शाहले जितेर तपाईँलाई नै ब्युटी कन्टेस्टमा पठाउँछु इटाली भन्दैला, तपाईँलाई कस्तो लाग्छ?
बालेन शाह
यो शब्दावली आफैमा गलत छ। नेतृत्वमा भएको मान्छेले कैयौँ कुराहरू नारायण गोपालको गीतले जस्तो मुटुमाथि ढुङ्गा राखी जिउनु परेको छ। हो, यो चाहिँ यहाँ तौलेर बोल्नुपर्छ, संयमित हुनुपर्छ र कूटनीतिक र लाक्षणिक शब्दावलीहरू प्रयोग गर्नुपर्छ।
व्यक्तिगत तौरमा नै यो पछिल्ला दिनमा हामी गगन थापा भनौँ अथवा केपी शर्मा ओली आगो भएको कुराहरू भनौँ, व्यक्तिगत तौरमा नै उत्रियो होइन डाक्टर साहब? यो राजनीति यस्तै हुन्छ कि हिजोको दिनमा नि यस्तै हुन्थ्यो कि यो अहिले चाहिँ यस्तो रूपमा आयो? यो
होइन, यिनीहरू अलिकति तल्लो तहका मान्छे भए नि। हिजो जस्तो पञ्चहरूमा एउटा शैली, सूर्यबहादुर थापा नै भन्नुहोस् न, सूर्यबहादुर थापाको बोलीमा तपाईँ झुकिएर पनि तपाईँ यस्तो किसिमको लुज टक गर्दैन थियो नि त। किन लेभलका मान्छे पोलिटिक्समा हुन्थे हिजो। अब देखिरहनु भएको छ नि ऊ बेलाका पञ्च भए पनि उनीहरूको एजुकेसन होइन, जस्तो प्रकाश चन्द्र लोहनी क्यालिफोर्निया पढेर आउनु भएको छ, हरिबहादुर बस्नेत मस्कोबाट पढेर आउनु भएको छ, यो यो पशुपति शमशेर जबरा अक्सफोर्डबाट पढेर आउनु भएको छ। उहाँहरूको ब्याकग्राउन्ड पनि अलिकति अर्कै छ, त्यो सम्भ्रान्तताले पनि अलिकति योग गरेको होला। तर पञ्चायतका अनपढ नेताहरूसँग पनि मेरो सङ्गत हो, जस्तो ताप्लेजुङको विष्णु महादेव त्यत्रो पढाइ होइन, अम्बिका सामाको पनि त्यत्रो पढाइ होइन, पशुपति पद्मसुन्दर लावतीको झनै होइन, तर एकदम ब्रिलियन्ट प्रेजेन्टेसन हुन्थ्यो उहाँहरूको। एउटा कार्यक्रममा म इलाममा थिएँ त्यो बेला, यो 45 सालको कुरा हो। वक्ता हुनुहुन्थ्यो त्यति बेला पशुपति शमशेर जबरा र होइन पद्मसुन्दर लावती र विजय प्रकाश थेबे, विजय प्रकाश थेबे बोल्नुभयो पहिला, अहिले उहाँ लन्डन बस्नुहुन्छ। उहाँले के भन्नुभयो भने अब म त पहिल्यै निष्कासित भएको हुँ, पद्मसुन्दर लावती भर्खर निष्कासनमा पर्नु भएको छ, तातातै हुनुहुन्छ, उहाँले अझ विद्रोही हिसाब किताबले प्रस्तुत गर्नुहोला, म त अब सेलाइसकेँ, नेपालको राजनीति यस्तै छ भन्ने खालको सन्दर्भपछि लावतीको पालो आयो। अब लावतीले के भन्नुभयो, सबभन्दा सुरुमा लावतीले के भन्नुभयो भने म पनि निष्कासनमा परेको होइन, उहाँ पनि निष्कासनमा पर्नुभएको होइन, क्याबिनेट रिसफल भयो, क्याबिनेट रिसफल हुँदाखेरि हामी इन्क्लुड भएनौँ, हामी चाहिँ ड्रप आउट मात्रै भएका हौँ, हामी निष्कासनमा परेका होइनौँ भन्नुभयो। अब म शिक्षालाई जोड्छु। पद्मसुन्दर लावती साधारण साक्षर मात्रै होला, त्यति बेला पढाइको त्यस्तो चलनै थिएन। विजय प्रकाश थेबे ग्रेजुएट हो, तर त्यहाँ कुन शब्द प्रयुक्त हुन्छ भन्ने कुरा विजयलाई भन्दा पनि ठिकसँग पद्मसुन्दरलाई थाहा रहेछ भन्ने कुरा यो घटनाबाट देखिन्छ। अब माथि आउँ, अहिले तपाईँहरूकै पालामा आउँ। त्यति बेर एकजना शाह भन्ने भर्खरै बित्नुभयो, गएको हप्ता बित्नुभयो, मेरो पनि मित्र हुनुहुन्थ्यो, अधिवक्ता, के नाम हो, दीप्त प्रकाश शाह, के यस्तै के शाह, शाह चाहिँ शाह हो, दीप्त प्रकाश के यस्तै नाम थियो, भर्खर बित्नुभयो, यो हप्ता बित्नुभयो। उहाँलाई यो राजाको 10 जनाको अपर हाउसमा 10 जनाको सिस्टम थियो, त्यसमा राजाको कोटाबाट चाहिँ लगिएको थियो। ज्ञानेन्द्रकै पालाको कुरा हो यो, भर्खरकै कुरा हो यो। ज्ञानेन्द्रले टेकओभर गर्छन्, टेकओभर गर्छन् भन्ने हल्ला बजारमा चल्थ्यो। त्यही क्रम हावा बुझेर होला सायद ती शाहले के भन्दै भने सरकारले अब धेरै चाँडो कदम चाली बक्सिन्छ भन्दै ठ्याप्पै भनेको यति मात्रै हो। तुरुन्तै उनले त्यो पदबाट राजीनामा दिनु पर्यो। अहिले यिनीहरू हान्ने राँगा जस्ता छन्, यिनीहरूले जे भने पनि हुन्छ, यिनीहरूले जे गरे पनि हुन्छ। त्यसको कोपमा हाम्रो समाज परिरहेछ। किन राजनीति अनुशासित छैन। तपाईँ गोकुल बास्कोटाको बोली हेर्नुहोस्, यो कृष्ण श्रेष्ठको बोली हेर्नुहोस्, प्रेम आलेको बोली तपाईँ सुन्नु भएको छ नि त। प्रेम आलेको बोली यहाँ तपाईँ दोहोऱ्याउन सक्नुहुन्छ? सकिन्छ? त्यस्तो बोल्ने हो मन्त्रीले? त्यसपछि समाज यस्तो बिग्रेको मैले देख्दाखेरि जे पनि बोल्नुहुन्छ भन्ने भयो यहाँ। अब साहित्य पनि त्यसरी नै रचित हुन थाल्यो। अहिले दुईटा साहित्यहरू मैले यो बिचमा पढेँ, त्यो पढ्न पनि सकिँदैन। अब समाज के चाहन्छ, संस्थाहरू के चाहन्छन् भन्दा त्यसमध्ये एउटालाई मदन पुरस्कारले सबैभन्दा प्रतिष्ठित पुरस्कार मानिन्छ नि त हाम्रो वाङ्मय साहित्यको क्षेत्रमा, त्यही पुरस्कार त्यही कृतिलाई उसले चाहिँ छनौट गरिदिएपछि म स्तब्ध भएँ। हाम्रो श्लीलता के हो, अश्लीलता के हो, औपचारिकता के हो, आफूभन्दा ठुलोलाई, अग्रजलाई, राजकीय जिम्मेवारीलाई कसरी सम्बोधन गर्ने, आफूलाई चित्त नबुझेको प्रतिक्रिया कसरी दिने, यो सबमा नै मैले देख्दा नेपाली समाज दुविधामा फसेको छ। अहिले सङ्क्रमणकालीन अवस्थामा हामीहरू छौँ। म नेतृत्वलाई आह्वान गर्छु, तपाईँहरू संयमित हुनु जरुरी छ, मन्त्रीहरू जिम्मेवार हुनु जरुरी छ। जथाभावी तपाईँहरूले बोल्नु तपाईँहरूलाई त्यो छुट छैन, तपाईँहरूले सिक्ने तपाईँहरूले त्यो छुट पाउनुहुन्न। तपाईँहरूले जुन किसिमको शैली अवलम्बन गर्न थाल्नुभयो त्यसले समाजलाई मात्रै घातेन, त्यसले समाजलाई एउटा गलत दिशा पनि ए जे बोले पनि हुने रहेछ भन्ने भयो। यहाँ त जसलाई जे भने पनि हुने भयो नि त। हो, त्यसको कोपमा मैले बुझेसम्म आज नेपाली समाज परेको छ। हामीले चाँडै यसबाट चाहिँ शिक्षा लिनुपर्छ र मैले देख्दा संयमित हुनुपर्छ। अलिकति परपीडक भन्दा पनि त्यसको एउटा ग्राउन्ड रियालिटी के हुनसक्छ त? जस्तो यो केशव स्थापितकै कुरा गर्दा, पल शाहकै कुरा गर्दा के हुन्छ, के कारणले यो भइराखेको छ त, त्यतातिर जानुपर्छ। के कारणले सम्झी सम्झी मानिसहरू चाहिँ इबी सान्नेतिर आइराखेका छन् त, यसको के कारण हो? मान्छे जुन बेला चाहिँ अघि मैले भने जब सैनिक चाहिँ मोर्चामा लड्न गइराखेको हुन्छ, तपाईँ त्यही बेला उसलाई वार गरिदिनुहुन्छ, अनि उसले कसरी जित निकाल्छ त उसले? त्यहाँ कोही एउटा खेलाडी खेल्न गएर, अस्ति तपाईँ देख्नु भएन, एकजना प्रशिक्षकलाई कि केलाई कसलाई निकाले यिनीहरूले, 14 जना खेलाडीहरू त्यहाँबाट ड्रप भयो भन्ने मैले सुने,
17 जना नयाँ अनुहार हालेर अहिले प्रशिक्षक अलमुताइरीले गरिरहेका छन् प्रशिक्षण।
त्यो सुने। अब यो खालको जो हामी कहाँ, किनभने एउटा आधारबाट केही चिजहरू गर्नु पर्यो नि त। यो जुन किसिमको मनपरी तन्त्र राजनीति हाबी होला त्यहाँ पनि। अब यो टिकट दिने कुरामा पनि त्यही त कुरा हाबी छ। किनबेच गर्ने पैसा बिना त तपाईँको अहिले केही पनि हुँदैन। अहिले तपाईँले पैसा बाट तपाईँले कुनै पद प्राप्त गर्नुभयो भने त त्यो त तपाईँले उपता गर्नु पर्यो। त्यसपछि चाहिँ भ्रष्टाचारले चाहिँ स्थान पाउँछ।
डाक्टर साहब, अब यो प्रसङ्गपछि अब भरतपुरतिर जाउँ। त्यो भरतपुर चाहिँ चुनाव हुन्छ भन्ने बेलादेखि अब त यो नतिजा घोषणासम्म नै त्यो केन्द्रबिन्दुमा रहने भयो, राजनीतिको प्रमुख केन्द्रबिन्दुमा। यत्रो सबै राज्य सत्ता लाग्दा, त्यत्रो प्रधानमन्त्रीदेखि सबै लाग्दा, प्रचण्डदेखि सबै लाग्दा पनि त्यहाँ नेपाली काङ्ग्रेसबाट अथवा काङ्ग्रेसका पुराना नेता जसले त्यहाँ उम्मेदवारी दर्ता गराएका थिए उनले फिर्ता लिएनन्। अब आगामी दिनको परिदृश्य भरतपुरलाई लिएर चाहिँ के आकलन गर्नुहुन्छ डाक्टर साहब?
अब त्यहाँ त्यो मतपत्र चपाएर नतिजा निकालेको बाहेक रेणुको पराजय हुन्छ, त्यति हुन्छ त्यहाँ, अरू केही पनि हुँदैन।
उनले जुन यो सबै खालको अब त्यहाँ विभिन्न अफरहरू पनि गरिएको थियो भनिएको छ, राज्य सत्ता नै लाग्यो भनेपछि त त्यहाँ सानोतिनो चाहिँ नि उनलाई अफर दिइएको थिएन। त्यति हुँदाहुँदै पनि जगन्नाथ पौडेल जसले त्यहाँबाट डेग चलेनन्, बरु पार्टीबाट निष्कासित भए, उनीसँगै 67 वर्षसम्म काङ्ग्रेसमा रहेका अन्य कतिपय पनि निष्कासित भए भन्ने कुरा आएको छ। यो उनीहरूको यो त्यो दृढ त्यो जुन स्ट्यान्डलाई चाहिँ के हो, उनीहरूले किन ठ्याक्कै डटेर सामना गरिराखे?
उनीहरूले अब दलीय व्यवस्थामा दलको अनुशासन सबैले मान्नुपर्ने थियो। मैले देख्दा उनीहरूले चाहिँ यो विधिमा जानुभन्दा भित्रभित्रै रेणुलाई ठेगाना लगाइदिएको भए पनि हुन्थ्यो। अब यो त यिनीहरू असहिष्णु, यिनीहरू स्वार्थी, यिनीहरू स्वास्नीवादी भएको हुनाले यिनीहरूले त्यो सहने भन्ने त कुरै थिएन। यो त उनीहरूले गर्थे गर्थे, दलीय व्यवस्थामा गर्नुपर्ने कुरा पनि हो यो। अब गोविन्दराज जोशीलाई जसले सहेन अनि जगन्नाथ पौडेललाई कसले सहँदो हो, कर्ण मल्ललाई कसले सहँदो हो? त्यसकारण यो त्यत्रो विषय नै छैन। प्रचण्डले र शेरबहादुरले पनि, किनभने चितवन प्रचण्डकै हुनुपर्छ भन्ने कुरा त अपरिहार्य त होइन नि। अब तल छोरीलाई माथि बाउलाई लाज पनि लाग्नुपर्ने प्रचण्डलाई अलिकति, र नराम्रो प्रतिक्रिया आउँछ होला। काङ्ग्रेसी जनहरूको मन पनि कहिलेसम्म कुड्याउन सक्छु प्रचण्डजी, यो राम्रो हुँदैन, तपाईँले निर्वाचन क्षेत्र बदल्ने हो कि भनेर चाहिँ शेरबहादुरले पनि बीच बचाउको एउटा बाटो निकालिदिएको भए नहुने होइन। गगन थापाहरूले पनि बवन्डर गरेर हिँड्नुको सट्टा अन्त्यमा त लाचार ठाउँमा त उहाँहरूले आउनु परि नै हाल्यो। 5 वर्षसम्म गगन थापाहरूको त्यहाँ केही एउटा पिउन पनि नियुक्त गर्न सक्नुहुन्न उहाँहरूले। उहाँहरू आफै मन्त्री हुन चाहनुहुन्छ, सहायक मन्त्री पनि बनाउन सक्नुहुन्न उहाँहरूले, यो कन्फर्म छ। हिजो यो सिटौलाको कोटा प्रयोग गरेर गगन थापा मन्त्री भएर 10 दुनियाँ गरेर भए पनि त्यो हस्ती उहाँको अब यो चल्नेवाला छैन। यसको सापेक्षतामा उहाँहरूले एउटा बीच बचाउको बाटो लिइदिएको भए त्यो एउटा अर्थपूर्ण कुरा हुन्थ्यो, उहाँहरूले पनि त्यो गर्न सक्नु भएन। त्यसकारण एउटा खेदजनक कुरा हो यो प्रचण्डको हट र शेरबहादुरको स्वार्थन्धता। किन भनाइ के छ भने शेरबहादुर आफ्नो स्वार्थको लागि जे पनि गर्न तयार हुन्छन्, जे पनि what ever, त्यो हो भन्ने पनि लाग्छ। किनभने ज्ञानेन्द्रको चरणमा लगेर नेपालको संविधान नै बुझाइदिने मान्छे शेरबहादुर नै हुन्। अब दुर्भाग्य त्यो आरोप अहिले केपी ओलीलाई लाग्यो। त्यसकारण मैले के भनेको छु भने यसको काउन्टर प्रोडक्टिभ हुन्छ र यो केपी ओलीलाई फाइदा हुँदैछ है साथी हो। र अहिलेको जो सिनारियो हेर्दाखेरि ठ्याक्कै त्यही कुरा देखिँदैछ। त्यसकारण उहाँहरूले जति जबरजस्ती गर्नुहुन्छ त्यति नै उहाँहरूलाई यसले घात गर्छ र एमालेलाई फाइदा हुन्छ। अब उहाँहरू यो बुझ्नुहुन्न भने यसको क्षति उहाँहरूलाई हुन्छ, हामीलाई हुँदैन। हामीले त एउटा सिनारियो देखाइदिने हो, हामीले सुरुदेखि भनिआएको। मैले त प्रचण्डसँग भेटघाट हुन पाए म कतिपय सरसल्लाह पनि गर्थेँ होला। जति पनि अहिले तपाईँ उहाँ देखिरहनु भएको छ नि, खोस्टा चुसे जस्तो माओवादीलाई चुस्ने अनि चुसिसकेपछि लात हालेर एमाले हुने देखिरहनु भएको छ नि तपाईँ। मधेसवादीको हकमा पनि त्यही छ। म जसपा टिकट नदिने बित्तिकै एमाले अथवा भाइस भर्सा। अब तपाईँ गठबन्धनको खेल पनि देखिरहनु भएको छ।
कहाँ कुन गठबन्धनको जो भनौँ न, अब विरोध खतिवडा के भन्थे भने 100% राप्रपा र एमालेको गठबन्धन हुन्छ। अहिले 100% गठबन्धन त उताबाट गएर भएर गयो। किन अवसरवादीहरूको कुनै चरित्र हुँदैन, कुनै स्वरूप हुँदैन, कुनै संस्कार हुँदैन। म यो भन्थेँ नि, ल हेर्नु त के भइरहेछ अहिले। अब उहाँहरू नेता भएर यति पनि ठिकसँग जजमेन्ट गर्न सक्नुहुन्न भने अनि अब हामीले के गरिदिने त उहाँहरूलाई? हामीले अब तल जो डेढ अकलेहरू बसेका हुन्छन्, हामीले यो पदको लागि रोदन गरेको भन्ने उनीहरूको निष्कर्ष छ। अब उनीहरूको नेतृत्व यस्तो छ, उनीहरूको लागि हामी बोलिदिएको, यो हामी आफ्नो लागि बोलेको भन्ने तल अर्थ निकाल्छ। जबसम्म यस्ता चाहिँ अकर्मण्य र लाचार मानिसहरूले समाज बनेको हुन्छ बाबु, त्यहाँबाट त हामी केही पनि अपेक्षा गर्न सक्दैनौँ नि। समाज पनि अलिकति जागृत हुनु पर्यो। अब
यो स्थानीय तहको चुनावमा त स्वाभाविक रूपमा तल जो भिजिरहेको छ त्यसैले नै उम्मेदवारी दर्ता गर्थ्यो होला र पार्टीगत रूपमा हेर्ने हो भने त पार्टीका ती कमिटीहरूले सिफारिस गरेर नाम पठाएर कुनै एउटामा छान्ने हुन्थ्यो होला। अब यो प्रसङ्गमा चाहिँ जस्तो देशभर जुन बागी पनि उठे, स्वतन्त्र उठे, तिनले बरु कारबाही भोगे तर डेग चलेनन् अनि लागिराखे। यही प्रसङ्गमा हामीले जगन्नाथ पौडेलको पनि कुरा गरेको हो। अब ती व्यक्तिहरूमा चाहिँ यो राजनीतिमा आएको चेत हो कि माथिको निर्णय हामी जे लाद्छौँ त्यसलाई चाहिँ हामी स्वीकार्दैनौँ, हामी आफै जनतामा टेस्ट गर्छौँ भनेको हो कि यो हठी स्वभाव हो? यसलाई चाहिँ कसरी बुझ्ने डाक्टर साहब?
होइन, यो त अब कमसेकम अब 10 वर्ष चाहिँ नेपाली काङ्ग्रेस त चितवन क्षेत्रमा त वञ्चितमा पर्ने हो नि त। एक, दुई, त्यो क्षेत्र आफैमा फेरि काङ्ग्रेसको गढ हो। तीन, स्थानीय जुन विकास निर्माण, स्थानीय शिक्षण संस्थाहरू, सामाजिक गतिविधिहरू इत्यादिका दृष्टिकोणले केन्द्रको भन्दा स्थानीय तहको त ठुलो अर्थ हुन्छ नि त। यी गगन थापाले भनिरहेछ नि त, स्थानीय तह हाम्रो पक्षमा नहुनुको पीडा हामीलाई गहिरोसँग छ, अनि त्यो चितवनमा छैन। यो हो नि यसको सादृश्यता त। यो सिंहदरबार भन्ने कुरा टाढाको तीर्थ हो नि त, तर चितवन त आँगनको सत्ता हो नि त, आँगनको सिंहदरबार हो नि त। तपाईँलाई सिंहदरबारको पीडा तपाईँले पनि बेहोर्नु भएको होला। एउटा पासपोर्टमा जानुहोस्, एउटा नागरिकतामा जानुहोस्, खानेपानीमा जानुहोस्, कति गाह्रो छ त। एउटा चाहिँ नाता प्रमाणितमा जानुहोस्, एक महिना लाग्छ तपाईँलाई केही नभए पनि। नाता प्रमाणित गराउनु पर्यो भने 7 जना त नागरिकता सहितको म उहाँलाई चिन्छु भन्ने मान्छेको जत्था लिएर जानुपर्ने रहेछ। एउटा आम मान्छेले 7 जना नागरिकता सहित कसरी लान सक्छ भन्नुहोस् त वार्डमा? तपाईँ हामी सक्दैन त्यो काम गर्न। त्यस्तो बेलामा त आफ्नै पार्टीको वार्ड अध्यक्ष भयो भने त सजिलो भयो नि त। उल्टो पार्टीको मान्छे वार्ड अध्यक्ष छ, गयो बोल्दै बोल्दैन, त्यो पीडा मान्छेले बोकिराखेका हुन्छन्। एउटा केस थियो यहाँ, 15-16 सालको नागरिकता रहेछ उसको पिताजीको। त्यो त्यति बेलाको मैले त्यो देखेको पनि छैन, एउटा चिरकटो जस्तो हुन्थ्यो अरे त्यति बेलाको नागरिकता। वास्तवमा त्यो नागरिकता मैले देखेको पनि छैन। त्यो नागरिकता लिएर वार्डमा गएको अरे, यो नागरिकता हुँदैन यहाँ भन्थ्यो अरे। किन हुँदैन, मेरो बाबुको नागरिकता त यही हो, यस्तै थियो त्यो बेला, किन हुँदैन भन्दा अँ त्यो हुँदैन भन्थ्यो। त्यो मान्छे भक्तपुरको बासिन्दा थियो, बसाइँ सरेर काठमाडौँ आएको थियो, भक्तपुरको बासिन्दा थियो। भक्तपुरमा गयो, भक्तपुरमा गएपछि एक मिनटमा त्यो काम भयो। पिटर त्यो मान्छेले एकदम माथिल्लो तहको मान्छे, प्राध्यापक युनिभर्सिटीको, उसको पीडा मलाई भनिरहेको। अनि त्यसले के निष्कर्ष निकाल्यो भने, त्यसबाट म कुन निष्कर्षमा पुगेँ भने, वडा कमिटीको अध्यक्ष अथवा स्थानीय निकायको नेतृत्व चाहिँ आफ्नो टोल छिमेकको र आफ्नो जातको हुनु जरुरी रहेछ भन्ने कुरा मैले अनुभूत गरेँ भन्छ प्रोफेसर युनिभर्सिटीको। अब एउटा किसानको के अवस्था होला भन्नु त ल, उसको स्थानीय निकायसँगको ताल्लुक कति गहिरोसँग हुन्छ होला तपाईँ अनुमान गर्नुहोस् त। अब तपाईँ जिल्ला कार्यालयमा जानुहोस्, पासपोर्ट लिने कुरा होस्, नागरिकता लिने कुरा होस्, बसाइसराईको कुरा होस्, एउटा बसाइसराईको प्रक्रिया थाल्नुहोस् त तपाईँ नगरपालिकामा कस्तो हुन्छ। त्यसपछि स्थानीय निकायको महत्त्व र अर्थ अब भनौँ न, अब चितवनकै कुरा गर्दाखेरि त अब यो जे चोटि 5 वर्ष जस्तो भनौँ न, म युनिभर्सिटीमा 47 सालदेखि युनिभर्सिटीको केन्द्रीय कार्यालयमा प्रस्ताव पनि नपसिकन म रिटायर भएँ। त्यस्तो छ त्यहाँभित्रको जब्बर। तपाईँलाई त्यो आफ्नो पार्टीको भएन भने त एक कप चिया खान दिँदैनन् त्यहाँ, हाय भनेर बोल्ने मान्छे कोही हुँदैन त्यहाँ।
अनि तपाईँलाई स्थानीय निकाय चाहिएन? त्यो पीडा त त्यहाँ स्थानीय मान्छेले त बेहोरेका छन् नि त। त्यसपछि त्यो जीवन मरणको प्रश्न हुन्छ। शेरबहादुरले माथिबाट जेसुकै भनौँ न, अब शेरबहादुर यहाँ अहिले काठमाडौँमा बसेका छन्, इसारामा शक्तिबाट पैसाबाट उनी काम गराउँछन्। हेर्नु त त्यो एउटा कर्ण थापा बिचरा, कर्ण मल्ल, त्यो त बिचरा शेरबहादुरको पिए हो, म त्यति बेर चिनेको मैले त्यो केटालाई।
कर्ण मल्ल
अब आर्जुको इसारामा ऊ प्रकाश शरण महतको शैलीमा सेवा गर्नुपर्छ आर्जुको त्यहाँ। अब मल्ल भनेपछि त्यो पनि ठकुरीकै छोरा हो, इगोले दिएन होला, त्यस्तो नोकरी गर्न सकेन होला, लखेट्न थाले यिनीहरूले।
निष्कासनै भयो।
अब अहिलेको त्यस बिचको तपाईँ थाहै पाउनु भएन, यो बिचको कुरा यो त 10 वर्षपछि निष्कासन परिरहेछ ऊ। त्यो जुन 10-15 वर्षको पीडा हो त्यो उसलाई मात्रै तपाईँलाई थाहा छैन, मैले अनुमान मात्रै गरेको। त्यसपछि यहाँबाट यिनीहरूले उपेक्षा गरे, उपेक्षा गरे त्यही हो भन्ने लाग्यो, ऊ पनि आफ्नो क्षेत्रमा गयो, भिडो त्यहाँ प्रदेशको सांसद भयो, प्रदेशको सांसद छुरे। एकचोटि मेरो फोनमा कुरा भएको थियो। त्यसपछि अब यही हो यिनीहरूको शैली, गर्दा गर्दै गर्दा पार्टी नैबाट निकालिदियो। अब अघि मैले भने गोविन्दराज जोशी, गोविन्दराज जोशीको भनाइ के छ भने रामचन्द्र पौडेललाई सदस्य दिने मान्छे म हुँ भन्ने छ। अब अहिले गोविन्दराज जोशीको त्यो हाल गराइदिए। अब गोविन्दराज जोशीको जहाँ त्यो हालत हुन्छ अनि कर्ण मल्लको के हाल होला भन्नु त?
अब त्यसो भए डाक्टर साहब, यो चितवनको नतिजापछि नतिजा के होला, जनताले जसरी मूल्याङ्कन गर्लान् त्यो नतिजापछि नतिजा यदि माओवादीले अपेक्षाकृत भएन भने, किनभने यो प्रयास सबै त्यतैतिर देखिन्छ, यो राजनीतिको एउटा कोर्स ट्र्याक चेन्ज हुन सक्ने सम्भावना हुन्छ।
कसरी ट्र्याक चेन्ज हुन्छ? त्यो प्रचण्ड भन्दैछन्, तपाईँ मलाई सम्झाइदिनुहोस् कसरी ट्र्याक चेन्ज हुन्छ। मैले तपाईँको माध्यममा अन्तर्वार्ता दिन पाइनँ भने अनि अनलाइनको ट्र्याकै चेन्ज हुन्छ? त्यस्तो हो भने त मलाई कुनै टिभीले मेरो अन्तर्वार्ता लिँदैनन्, ट्र्याक चेन्ज भयो त। मलाई मन पराउँदैनन्, लिँदैनन्, सिद्धियो त कुरा। रेणुलाई मन पराएनन्, मत हालेनन्, सिद्धियो त कुरा। के को ट्र्याक चेन्ज हुन्छ भन्दैछन् प्रचण्ड चाहिँ त्यही के भने गणतन्त्र खतरामा पर्छ, किनभने यो प्रतिगमन हो। अनि उनीहरूलाई मत नहाल्नु प्रतिगमन हो, उनीहरूलाई मत नहाल्ने बित्तिकै गणतन्त्र खतरामा पर्छ। यो अपव्याख्या हो। यस्तो अपव्याख्याले झन् उनीहरूलाई चाहिँ घात गर्छ भनिआएको छु मैले। यो होइन, यो खेलको नियम हो, लोकतन्त्रको सुन्दरता हो। निर्वाचनमा गइन्छ, जिते आइन्छ, नजिते पर्खिन्छ। माधव कुमार नेपाल थपकाउनु पर्खिनु पर्दैन, 45 भोटले त हारेका हुन् केपी ओलीसँग। महाधिवेशन हुन्थ्यो चैतमा, कुरै सिद्धिन्थ्यो। अनि के को यहाँ पार्टी फुटाउने कुरा? सानो एउटा स्वार्थ मिलेन भन्दैमा ए केपी ओली प्रतिगामी हुन्, चुनावै गर्दैनन्, महाधिवेशन नै गर्दैनन्, हुँदै हुँदैन। त्यसो भने 20औं वर्ष केपी ओलीले कसरी खपे त त्यो कर? जसरी केपी ओलीले खपे माकुनेले पनि त्यसरी नै खप्नु पर्दैन। यो होइन, यो हचुवा कुरा हो। आफू हार्दा सम्पूर्ण कुरा सिद्धिने, आफू जित्दा मात्रै लोकतन्त्रको सुनिश्चितता हुने, यो आफैमा बेहुदा तर्क हो। यस्तो कुरा गर्दै नगरे हुन्छ उनीहरूले। ठिक छ, हारे के हुन्छ त? जस्तो रेणुले अहिले मैले पनि भने सबभन्दा राम्रो दुईवटा नगरपालिकाले काम गरेको छ, एउटा चितवन, अर्को
ललितपुर, ललितपुर
होइन केचना झापाको जो राजेन्द्र क्षेत्रको लिङ्गदेन हो।
झापाको के छन्?
म आफै ललितपुरमा नि भएको छ, त्यो कुरा सही हो। सबैभन्दा नभएको त काठमाडौँ नै हो, त्यो कुरा सही हो। तर बाहिर चाहिँ यी दुईवटा, अब रेणुले काम गरेको छैन त कसैले पनि भनेको छैन नि। अब 5 वर्ष यिनीहरूलाई दिउँ, आफै नङ्गिन्छन् यिनीहरू। देख्यो त के रहेछ, खालि प्रचण्डको छोरी मात्रै हो रहेछ त भन्ने प्रश्न आइसकेपछि अर्कोचोटि ओभरवेल्मिङली रेणु विजयी बनेर आउँछिन्, कुरो जित्यो। अनि यसमा के रुवाई छ भने त्यसो भने हामी कसरी बाँचेका होला यो देशमा, जसको लागि विश्वविद्यालयको ढोका बन्द छ, जसको गुखा पत्रिकामा लेख छापिँदैन, कान्तिपुरले एउटा अन्तर्वार्ता लिँदैन, त्यसो हामी कसरी बाँचेका होला त? हलो भन्ने मान्छे छैन हाम्रो टोलमा, कोही हामीसँग बोल्दैन, अनि हामी कसरी बाँचे होला त्यसो भने समाजमा? दलमा जो छैन अनि ती मान्छे मरिसके त यो देशमा। यो होइन, हामी पनि जिउँदैछौँ। यिनीहरूले पो रोके त, यी प्रविधिले नयाँ सिस्टम लिएर आयो, हाम्रा आवाज पनि गएका छन्, बल्कि ग्लोबल्ली गएका छन्, विश्वभरिका मान्छेले के हो भनेका छन्। भेटघाट यहाँकाले पो पुरस्कार पनि दिँदैनन्, लन्डनदेखि आएर दिए। ऊ अस्ति मलाई ब्रिटिस आर्मीको एउटा उहाँ बसिरहेको, इङ्ल्यान्डमा बसिरहेको मान्छे यहीँ आएर चाहिँ भेटघाट गर्ने कुराहरू भयो। यिनीहरूले पो निषेध गरे त, कुनै अर्को त आइरहेछ, यिनीहरूले दिएनन्, कुनै अर्कोले दिइरहेछ। एनटिभीले अन्तर्वार्ता बजाएन त के भयो, अनलाइन नै बजाइराखेका छन्, हाम्रा विचार त गइ नै राखेका छन् नि।
लोकतन्त्र भनेकै यही हो, उसको सुन्दरतै यही छ। हामीले यसमा निराश हुनु पर्दैन। विज्ञान र प्रविधिलाई हामीले पछ्याउनुपर्छ। वास्तवमा मान्छेलाई सुख शान्ति र समृद्धि दिने भनेको विज्ञान नै हो, प्रविधि नै हो। यसको बाटो हामी अगाडि बढ्यौँ भने हामी लक्ष्यमा पुग्छौँ। यो अन्धविश्वास, यो मालिक नोकरको चाहिँ संस्कार, यो निरङ्कुशताको संस्कार, अधिनायकवादी संस्कार, यो फरियावाद, यो परिवारवाद, यो स्वास्नीवाद, यो हुँदैन। लोकतन्त्रमा आउटराइट नो भनिदिनुपर्छ। जसले स्वास्नी लिएर आएको छ, छोरी लिएर आएको छ, बुहारी लिएर then and there oppose गर्नुपर्छ। मैले मेरो लागि भने होइन, मैले तल बस्ने युवाहरूको लागि भनिदिएको, जसले मलाई दुश्मन देखाएको छ होइन, म उसको सबभन्दा नजिकको मित्र हुँ। ऊ लाचार छ, अकर्मण्य छ, बोल्न सक्दैन। मसँग चाहिँ कलेजा भएको हुनाले, हिम्मतिलो आमाको छोरी छोरो भएको हुनाले मलाई यो भन्दिनँ अप्ठ्यारो छैन। तर मैले यो मेरो लागि भने होइन, यो मैले उसको लागि भनिदिएको। ऊ एउटा मार्गदर्शक होस्, उसलाई प्रेरणा मिलोस् भनेर यो मैले भनिदिएको। त्यो हिसाबले म उसलाई भन्छु, भाइ उठ जाग, सधैँ म सक्दिनँ नि यो, म थाक्छु, उमेर पनि मेरो हुँदै गयो, म जस्तो विचार, मेरो विचारलाई अगाडि लैजाने चाहियो नि त मलाई पनि उत्तराधिकारी। त्यसको लागि मैले यो मार्ग खोलिदिएको हो। यो मेरो लागि भन्नु बुझ्छ उसले, एकदमै गलत कुरा हो। त्यसकारण एकचोटि हार्दैमा संसार जाँदैन, एकचोटि लड्दैमा मण्डेलाले भनेकै छ नि, म हार्दिनँ कि जित्छु कि सिक्छु नभन्दै 27 वर्ष जेल बसे, आखिरी गोरा कालाको रङ्गभेदलाई चाहिँ अन्त्य गरेर छोडे। म हाम्रो देशको नेताको नाम लिन्थेँ होला नि त, नाम लिन लागेको नेतै जन्मेन यो देशमा। म साउथ अफ्रिका पुगेँ, कतिले गान्धीको नाम लिन्छन्, कतिले नेहरूको नाम लिन्छन्, माओवादी भन्ने त पार्टीको नामै छ यहाँ। पुष्पलाल भने पनि त भइहाल्थ्यो, किन माओवादी भन्नु पर्थ्यो? किनभने ब्रान्ड थियो नाम माओको। त्यस कारणले हाम्रै नाम ब्रान्डेड बनाउनु पर्यो। हामीले प्रचण्ड भन्न पाऊँ, ओली भन्न पाऊँ, देउपा भन्न पाऊँ, त्यसको लागि उनीहरूले समन्वय गर्नु पर्यो नि, सम्पूर्ण चाहिँ देशवासीलाई समेट्नु पर्यो नि त। म भएँ भने संसारै रह्यो, म भइनँ भने संसारै डुबेको सोचबाट जाने हो भने त यिनीहरू अझ तल आउँछन्। त्यस कारण मैले भने जसले छोरी बुहारी स्वास्नी बोक्छ त्यो कहिल्यै कसैको नेता हुन सक्दैन। यिनीहरू नेपाल र नेपालीको नेता त के, आफ्नै पार्टीको नेता पनि हुन सक्दैनन्, सकेनन् नि यिनीहरू। त्यसकारण उनीहरूलाई पनि हाम्रो सुझाव के भने तिमीहरूले चाहिँ परिवारको मात्रै नेता हुने होइन, रेणुको बाउ मात्रै हुने होइन, नेपाल र नेपालीको बाउ हुनु। तिमी प्रधानमन्त्री भइहाल्यो दुईचोटि, तिमीले अब अरूलाई प्रधानमन्त्री बनाऊ न। अरूलाई प्रधानमन्त्री तिमीले बनायो भनेदेखि रेणुलाई पनि बनाउनु पर्छ त, अरूले भनिदिइहाल्छन् नि। रेणु कि रेणु भन्यो भने हामी नो भन्छौँ। त्यही कुरा चितवनमा हुन खोजिरहेछ अहिले। यो काउन्टर प्रोडक्टिभ हुन्छ भनेको यही हो र काउन्टर प्रोडक्टिभ हुन गइरहेछ। समग्र मोर्चा नै काउन्टर प्रोडक्सनमा पर्नेवाला छ। यो मोर्चाको कारणले, यो ओलीको कारणले होइन, मोर्चाको जुन किसिमको निरपेक्षवाद छ, जुन ओली विरोधी जुन काल्पनिक आरोप लगाएर चाहिँ ओलीलाई किनारा लगाउने जुन कार्यनीति लिएर आएर त्यो गलत छ त्यो। किनभने ओली कहिले पनि प्रतिगामी होइनन्। प्रतिगमनको विरुद्ध त ओली त 14 वर्ष जेल बसेका छन्, जहाँ यिनीहरू एक दिन पनि बसेका छैनन्। ओली भनेको खालि निरङ्कुश र स्वेच्छाचारी मात्रै हुन्। निरङ्कुश स्वेच्छाचारी हुनु र प्रतिगामी हुनुमा ठुलो फरक हुन्छ र प्रतिगमनको नाइके भनेको नेपालमा ठ्याक्कै शेरबहादुर हो। र अहिले चितवनको केसले पनि यो कुरा देखाउँछ। ए जबरजस्ती कार्यकर्तालाई चाहिँ गला रेट्ने हो, कार्यकर्ताको भावनाको विपरीत शक्ति छ भन्दैमा, पार्टीमा छु भन्दैमा न्याक्ने हो। जुन माओवादीले आफ्नो हात काटिदिएको छ त्यही माओवादीमा गएर कतिचोटि भोट हाल्छ काङ्ग्रेसले? एकचोटि हाले सिद्धिको नि त। अब त होइन प्रचण्डजी राम्रो हुँदैन, तपाईँ ठिक छ काठमाडौँमा आउनुहोस्, तपाईँ ठिक छ विराटनगरमा जानुहोस्, तर चितवन चितवन भनिरहनु, चितवनका कार्यकर्तालाई मैले सम्झाउन सकिनँ यति भन्न सकिँदैन।
अब डाक्टर साहब अन्तिममा यो चुनावले ठ्याक्कै छोपिसक्दाखेरि चाहिँ निर्वाचन आयोगको एउटा यो विषय छ, उम्मेदवारी नभएकामा मतपत्र छापेछ, उम्मेदवारी भएकामा त्यहाँ पुगेन, चुनाव चिन्ह राख्ने ठाउँै नपुगेर फेरि मतपत्र छाप्न थालेछ। यो दूरदृष्टि नपुगेर अथवा यो हाम्रो काम गर्ने शैली यस्तै हो अथवा हाम्रो मतपत्र छाप्न भ्याइँदैन त्यस कारणले पहिल्यै छाप्दाखेरि यस्तो गन्जागोल हुने हो, के हो डाक्टर साहब?
होइन, यो पहिल्यै पछि के कारणले गर्यो, त्यसको संहिता के छ, त्यो निर्वाचन आयोगले जान्ने कुरा हो। मैले भन्ने कुरा चाहिँ के भने निर्वाचन आयोग होस्, अख्तियार होस्, दूतावास होस्, त्यहाँ पार्टीका कार्यकर्ताहरू भागभन्डाको आधारमा पुर्याउने दुष्प्रवृत्ति छ, त्यसको दुष्परिणाम यो होला भनेर म बुझ्छु।
ठ्याक्कै के भएको छ त्यो म भन्न सक्दिनँ, बा त्यहाँ गर्नै पर्ने अवस्था आएर यो भयो, अरू कुराहरू भए, थप के भयो, घट के भयो, तर के छ, सम्पूर्ण कुरा पार्टिसन छ, कर्मचारी तन्त्र पार्टिसन छ, अनि नेतृत्वलाई ठिकसँग कोअपरेसन नगरेको कोप हुनु, कमिसनमा भागबन्डा नमिलेको कारणले हो। किनभने सम्पूर्ण कुरामा कमिसन चल्छ त्यहाँ पनि, सम्पूर्ण कुरा वान हल, एउटा डट पेन किन्नु पऱ्यो भने कमिसन चल्छ त्यहाँ। अब एउटालाई कमिसन पुगेन कि अर्को पार्टीको भयो कि निर्वाचन आयुक्तलाई चाहिँ निचा देखाउनु पर्ने एउटा नकारात्मक सोचले काम गर्यो कि अब कुन सोचले काम गर्यो। तर सारमा म के भन्छु भने नेपालका सबै संयन्त्रहरू राजनीतिकृत छन्, सबै संयन्त्रहरू, इभन प्रहरीमा। फलस्वरूप गोपनीयता कायम रहँदैन। हजुर यस्तो हुँदैछ नि यहाँ त भनिदिन्छ। क्याबिनेटको बैठक भइरहेछ, त्यो चाहिँ माइनोरिटी हुनुभन्दा पहिला चाहिँ एम्बेसीमा पुर्याउँछन् यिनीहरू नै, प्रतिपक्ष भए ठाउँमा पुर्याइदिन्छन्। केही कुरा पनि तपाईँको त्यहाँ मेन्टेन हुँदैन। त्यसको कोपमा यो परेको हुनुपर्छ। तर यो एउटा आकलन मात्रै हो, एउटा प्रवृत्तिको कुरा मात्रै मैले देखाइदिएको। ठ्याक्कै के भएको छ त्यो त तथ्याङ्कले मात्रै भन्न सकिन्छ, अहिले नै भन्न सकिँदैन।
हुन्छ डाक्टर साहब, यो विचार र समयका लागि म आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।